नमस्कार एवं स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। सधैँजसो मैले कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो एसईई परीक्षाको तयारीमा हुनुहुन्छ तपाईहरूको लागि मध्यनजर गरेर सामाजिक विषय अन्तर्गतको सेट 9 लिएर उपस्थित भइसकेको छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल @BALRAMGHIFIRE Balram Ghimire 1234 मा सर्च गरेर यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। मैले यसभन्दा अगाडि सेट 1 देखि सेट 8 सम्म लिएर प्रस्तुत गरिसकेको छु र यदि तपाई नयाँ नै हुनुहुन्छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईको एउटा सेयरले तपाई जस्तै एसईईको तयारी गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि, साथीहरूको लागि सहयोगी सिद्ध हुनेछ। त्यस कारणले गर्दा सेयर गर्न पनि नभुल्नुहोला। मैले यसमा समूह क अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नहरू, जसमा 11वटा प्रश्नहरू रहनेछन् र अङ्कभार 1 रहनेछ र जम्मा अङ्कभार 11 रहनेछ। यसमा यस स्क्रिनमा, पहिलो स्क्रिनमा मैले 3टा प्रश्न र त्यसको उत्तर लिएर उपस्थित भएको छु। त्यस्तै गरेर चौथो नम्बरमा देखि 11 नम्बरसम्म यस स्क्रिनमा देख्न सक्नुहुनेछ, जहाँ प्रश्न र उत्तरहरू समावेश गरिएको छ। त्यस्तै गरेर समूह ख अन्तर्गत छोटो उत्तर दिने प्रश्नहरू छन्, जहाँ 9वटा प्रश्नहरू रहनेछन्। एउटाको अङ्कभार 4 रहनेछ, जम्मा अङ्कभार 36 रहनेछ। 12 नम्बरको प्रश्नमा भनिएको छ, हाम्रा पहिचान हामीलाई चिनाउने आधार हो। यस भैनालाई आधार मानी विदेशमा रहनुभएको साथीलाई पत्र लेख्नुहोस् भनेर राखिएको छ र यसमा पत्रको नमुना प्रस्तुत गरिएको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर 13 नम्बर प्रश्नमा दिगो विकास भनेको के हो, दिगो विकासका उद्देश्यहरूको सूची तयार पार्नुहोस् भनेर राखिएको छ। यसमा दिगो विकासलाई परिभाषित गरिएको छ र दिगो विकासका उद्देश्यहरूलाई 6वटा बुँदामा राखिएको छ, जसको एउटा बुँदाको 0.5 को दरले रहनेछ, 3 अङ्क र परिभाषाको 1 अङ्क गरेर 4 अङ्क हुनेछ। त्यस्तै गरेर प्रश्न नम्बर 14, विश्वग्रामको परिचय दिँदै यसले मानव जीवनमा पार्ने प्रभाव उल्लेख गर्नुहोस् भनिएको छ। अब विश्वग्राम भनेको के हो भन्ने कुरालाई यहाँ परिभाषित गरिएको छ र विश्वग्रामले मानव जीवनमा पार्ने सकारात्मक प्रभावहरूलाई 4वटा बुँदामा उल्लेख गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 15, राष्ट्रिय दिवसहरू मनाउने पद्धति औपचारिकता मात्र सीमित भइरहेको वर्तमान अवस्थामा राष्ट्रिय दिवसहरू मनाउन जनसहभागिता वृद्धि गर्न के गर्नु पर्ला, आफ्ना 4 तर्कद्वारा सुझाव प्रस्तुत गर्नुहोस् भनिएको छ। पहिला राष्ट्रिय दिवस भनेको के हो त्यसलाई परिभाषित गरिएको छ र अहिले राष्ट्रिय दिवसहरू बिदा दिएर मनाउने गरिन्छ, मात्र औपचारिकतामा सीमित छन्। त्यसलाई अझ व्यापक बनाउनको लागि, जनसहभागिताहरू वृद्धि गर्नको लागि के गर्नु पर्ला भनेर प्रश्नले सोधेको छ, जसलाई यहाँ 4वटा बुँदाद्वारा सुझावहरू प्रस्तुत गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 16 मा नयाँ नयाँ भ्रष्टाचारको मुद्दाहरूमा उच्च तहको राजनीतिक नेतृत्वको संलग्नता भएको समाचार सार्वजनिक भएका छन्। यसले के सङ्केत गर्दछ? भ्रष्टाचारलाई नेपालबाट निर्मूल गर्न के के गर्नु पर्ला? आफ्ना विचार व्यक्त गर्नुहोस् भनिएको छ। राजनीतिक दलहरूका उच्च नेतृत्वहरू अहिले भ्रष्टाचारमा लिप्त भएको, भ्रष्टाचारमा सहभागी भएको आइराखेको अवस्था छ। यसले गर्दा राजनीतिक नेतृत्व सहभागिता र संरक्षण सबै क्षेत्रमा व्याप्त छ भन्ने सङ्केत गर्दछ। राजनीतिक दल र तिनको नेतृत्व भ्रष्टाचार नियन्त्रणमा उदासीन रहेको पनि प्रश्न हुन्छ, हैन, त्यस्तो देखिएको छ। र निर्मूल पार्नको लागि चाहिँ अपनाउन सकिने उपायहरू यहाँ चाहिँ 4वटा प्रस्तुत गरिएको छ। त्यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर प्रश्न नम्बर 17 मा बजारमा सामान खरिद गर्न जानु लाग्नुभएका तपाईँको अभिभावकलाई कस्तो सुझाव दिनुहुन्छ, 4 बुँदामा लेख्नुहोस् भनेर राखिएको छ। उपभोक्ता अधिकार भनेको के हो भन्ने कुरालाई सोधेको कारणले गर्दा, उपभोक्ता अधिकारसँग सम्बन्धित भएको कारणले गर्दा यसलाई उपभोक्ता अधिकार भनेको के हो, केलाई भनिन्छ भनेर प्रस्तुत गरिएको छ। र सुझावको रूपमा अभिभावकलाई कस्ता सामान खरिद गर्ने, के गर्ने, कस्ता सामान ल्याउने वा नल्याउने भन्ने कुराको जानकारी गराउनको लागि यहाँ चारवटा बुँदाहरू सुझावको रूपमा प्रस्तुत गरिएको छ। तपाईँ यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 18, अफ्रिका महादेशका प्रमुख आर्थिक क्रियाकलापहरू के के हुन्, कुनै 4 क्रियाकलापहरू लेख्नुहोस् भनेर राखिएको छ। अफ्रिका महादेश आफैमा एउटा अद्वितीय महादेशको रूपमा रहेको छ। हुन त यहाँ गरिबी, अशिक्षा, भोकमरी जस्ता गृहयुद्ध जस्ता समस्याले चाहिँ ग्रसित थियो। अहिले केही हदसम्म त्यो समस्या समाधान भइसकेको छ र यहाँ चाहिँ भएका आर्थिक क्रियाकलापहरूलाई चारवटा बुँदामा राख्दाखेरिमा पर्यटन यहाँको सबभन्दा राम्रो छ अनि खनिज पदार्थ पनि प्रशस्त पाइन्छ, कृषिको सम्भावना पनि रहेको छ यहाँ र रोजगारी गरेर चारवटा क्षेत्रहरूलाई समावेश गरेर यहाँ चाहिँ आर्थिक क्रियाकलापहरू लेखिएको छ। त्यस्तै गरेर 19, जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तन नेपालमा पारेको प्रभाव लेख्नुहोस् भनेर क्वेसन राखिएको छ। यसमा जलवायु परिवर्तन केलाई भनिन्छ भन्ने कुरा छ। अनि त्यस पछाडि नेपालको परिवेशमा यसले नेपाललाई पारेको प्रभावहरू के के हुन्, कस्ता छन् भन्ने कुराहरूलाई चारवटा बुँदामा प्रस्तुत गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा आजभोलि मानिसहरूको जीवनशैली अस्वस्थकर हुँदै गइरहेको पाइन्छ, यसका कुनै 4 कारणहरू लेख्नुहोस् भनिएको छ। यसमा जीवनशैली अस्वस्थकर हुँदै जानुका कारणहरू भनेर राखिएको छ, चारवटा कारणहरू। त्योभन्दा अगाडि अस्वस्थकर जीवनशैली भनेको के हो भनेर पनि राख्न सकिन्छ। अनि त्यस पछाडि गएर यसमा चाहिँ अस्वस्थकर हुनका कारणहरू, जीवनशैली अस्वस्थकर हुनका कारणहरू के के हुन् उल्लेख गर्न सकिन्छ। 20 नम्बरको प्रश्न यो फेरि छोटो उत्तर आउने प्रश्नहरूमध्येको अन्तिम प्रश्न थियो। त्यस्तै गरेर समूह गमा लामो उत्तर आउने प्रश्नहरू छन्, चारवटा प्रश्नहरू समावेश गरिनेछ यसमा र एउटाको अङ्कभार 7 हुनेछ र जम्मा अङ्कभार 28 रहनेछ। अब यसमा चाहिँ उपभोक्ता अधिकार भनेको के हो, उपभोक्ता अधिकारप्रति उपभोक्ता नै सचेत भएको पाइँदैन किन, यसका कारणहरू के उल्लेख गर्नुहोस् भनेको छ, यसका समाधानको उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा नि उपभोक्ता अधिकार भनेको के हो प्रश्नले मागेको छ, त्यो कारणले गर्दा दिनै पर्यो। यसलाई चाहिँ जम्मा यसको चाहिँ 4 1 अङ्क हुनेछ। अनि उपभोक्ता अधिकारप्रति उपभोक्ता नै सचेत भएको पाइँदैन किन भनेर सोद्धाखेरिमा यहाँ चाहिँ अब 7वटा 6वटा बुँदा हुनुपर्ने, 6वटा बुँदा हुँदाखेरि 3 अङ्क हुन्छ, 1 4 हुन्छ। अनि त्यस समाधानको उपायहरू भनेर चाहिँ राखिएको छ। यहाँ चाहिँ अब 6वटै बुँदा राखेको भए पनि हुन्थ्यो, त्यसले गर्दाखेरिमा 6 6 3 अङ्क, 3 अङ्क आउँथ्यो र माथिको चाहिँ परिभाषाको 1 अङ्क र 7 अङ्क हुन्थ्यो। अझ यहाँ 7वटा बुँदाहरू राखिएको छ, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर नेपालको नक्सा राखिएको छ, मरी भन्ज्याङ राखिएको छ, त्यहाँ देखाइएको छ, पाथिभरा देखाइएको छ, भेरी नदी देखाइएको छ, पर्सा राष्ट्रिय निकुञ्ज गरेर देखाइएको छ। चारवटा तथ्यहरू, नेपालको नक्सा बनाएको 3 अङ्क र भरेको एउटा चाहिँ 1 अङ्क दरले उल्लेख गरिएको छ। त्यस्तै गरेर अर्को अथवामा चाहिँ नेपालको नक्सा भरे पनि भयो बनाएर, नभए अथवा आउँछको नक्साबाट त दक्षिण अफ्रिका हो यो, दक्षिण अफ्रिकाको नक्सा बनाई निम्न तथ्यहरू भर्नुहोस् भनेको छ। सेनेगल नदी, किलिमन्जारो पर्वत, हरारे र धसानको घाँटी रहेको छ। यो अफ्रिका महादेशको नक्सा हो, त्यहाँ अलिकति मिस्टेक भएको रहेछ, दक्षिण अमेरिका भएछ, त्यो चाहिँ अफ्रिका महादेश हो, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर 23मा प्रश्नमा राजनीतिक दलहरूबीचको सहमतिले जुनसुकै लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा विक्रम 2046 र 62-63 को जनआन्दोलनले प्रमाणित गर्दछ र यस भनाइलाई आफ्ना तर्कद्वारा पुष्टि गर्नुहोस् भनिएको छ। यहाँ तीनटा प्याराग्राफमा उल्लेख गरिएको छ। 46 सालको जनआन्दोलन पहिलो जनआन्दोलन थियो, जसमा चाहिँ 30 वर्षीय पञ्चायती शासन व्यवस्थाको अन्त्य भएको थियो, संयुक्त आन्दोलन थियो, नेपाली काङ्ग्रेस संयुक्त वाम मोर्चा बीच मिलेर भएको आन्दोलन। त्यस्तै गरेर 2062-63 को आन्दोलन पछाडि पनि नेपालमा आमूल परिवर्तन भयो। 240 वर्ष लामो राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो। यो पनि दलहरूको एकताबद्ध प्रयासबाट मात्रै सम्भव भएको थियो, यो कुरालाई चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरेर अन्तिम प्रश्न छ 24मा, नेपाल विश्वमा नै जल सम्पदामा धनी देश हो, तर पनि नेपालले पर्याप्त मात्रामा जलविद्युत उत्पादन गर्न सकेको छैन। यसका कारणहरू लेख्नु, साथै नेपालले भोगेको ऊर्जा सङ्कट हटाउने उपायहरू प्रस्तुत गरिएको छ। अब जलविद्युत विकासमा देखिएका समस्या नै हो ऊर्जा सङ्कट हटाउने भनेको। त्यो कारणले गर्दा यहाँ जलविद्युत उत्पादन गर्न नसक्ने कारणहरू भनेर चाहिँ 7वटा कारणहरू राखिएको छ र यो चाहिँ जलविद्युत विकासमा देखिएका समस्याहरूको समाधानको उपायलाई पनि 7वटै उपायको रूपमा प्रस्तुत गरिएको छ। यहाँ चाहिँ 0.5 को दरले एउटा बुँदालाई 0.5 को दरले निर्धारण गरिएको छ। अन्त्यमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको परीक्षाको पुनः सफलताको कामना गर्दछु र यसले परीक्षा उत्कृष्ट बनोस्, राम्रो जिपिए प्राप्त गर्न सक्नुहोस्। तपाईँहरूको पुनः सफलताको कामना गर्दै म चाहिँ आजलाई बिदा हुन्छु। हस्, नमस्कार।